को कारणले गर्दा चाहिँ यस्तो टाइम भयो, भए पनि आए। मन्दिर त के छ, ठिकै हुनुहुन्छ?
के छु?
यता त हाम्रो सेन्सर हुनुहुँदो रहेछ। अहिले के भन्छ, सुतेको भन्छ अन्त
यताबाट ठिक छ हौ, अघि जान्दा मा उताबाट।
रहेछ, किन यो बाटो चाहिँ तल्लो गाउँको मान्छेहरू हिँड्छ, 6 नम्बरकोहरू हिँड्छ। यो चाहिँ अलिकति राम्रै रहेछ। अन्त यो जग्गा चाहिँ फेरि एकदम समर्पित भनौँ न, अब चढाएर जान्छ। यहाँ चाहिँ यसरी यसरी गर्नुहुन्छ। जो कहिले पनि यो जग्गा चाहिँ यति सत्य छ कि अब के भन्नु। हेलो साथीहरू नमस्ते, फेरि पनि आजको दिनको भ्लग स्टार्ट गरेको छु। आज चाहिँ किन गरेँ भन्दा आज चाहिँ आफ्टरनुन भएको छ अहिलेको टाइम चाहिँ। आज चाहिँ म तल्लो जुन पहिला मेरो पहिलाको पुरानो गाउँ घर थियो त्यो बाटोहरू भएर तल्लो गाउँमा चाहिँ मरौ परेको छ। सो आज त्यही मरौमा जाँदैछु। त्यही मरौमा के के गर्छु, कसो गर्छु, कति कभर गर्नु सक्छु हजुरहरूको समक्षमा लिएर आउने नै छु। साथै मेरो पुरानो हामी बसेको, हामी हुर्केको पुरानो पुरानो गाउँहरू पनि देखाउँदै जानेछु हजुरहरूलाई मेरो भ्लगको थ्रु। साथै भिडियो हेरेर मन पराइदिनु भयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। साथै यहाँनिर चाहिँ मेरो जाने ग्रुपहरू, एक्चुअली म बिहानै जानेवाला थिएँ तर सानो गोविन्दको कारणले गर्दा चाहिँ यस्तो टाइम भयो, भए पनि आए। मन्दिर त के छ, ठिकै हुनुहुन्छ?
के छु?
यता त हाम्रो सेन्सर हुनुहुँदो रहेछ नन्दा, अनि यहाँ मामा कान्छा हामी भएर चाहिँ अब मरौमा जाँदैछौँ, तल्लो गाउँको मरौमा। हजुरहरूले हेर्नु पाउनु नै हुनेछ के हो कसो हो भनेर। अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। साथै भिडियोमा इन्जोय पाउनुभयो भने, अलिक कतै पनि तपाईँले इन्टरटेनमेन्ट पाउनुभयो भने लाइक कमेन्ट सेयर गर्नु पनि नबिर्सिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरेको छु। अनि हामी चाहिँ यसरी लाइनै लगेर जाँदैछौँ। कताबाट जान्छ त? देवीथान भएर? ए उताबाट जान्दैन नि है गाउँहरूबाट? होइन, पुरानो हाम्रो गाउँहरूबाट जानु पर्छ पाएको भए चाहिँ
पर्दैन, उता
त्यताबाट चाहिँ दामी हुन्थ्यो नि त भनेर नि। सो हाम्रो गाउँको बाटोहरू चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तै नै छ होइन। निकै टाढै जाँदैछौँ अहिले चाहिँ, निकै तलै हो, तल्लो गाउँ हो। सो हजुरहरूलाई मेरो पुरानो गाउँको बाटोघाटो, पुरानो जग्गाहरू देखाउँ भनेको थिएँ, तर सायदै त्यताबाट नजाने रहेछ।
बाटो त जङ्गल छ है।
अन्त यो चाहिँ हामी 6 नम्बर भएर देवीथान निस्केर जाँदैछौँ। देवीथान चाहिँ हाम्रो अब गाउँको चाहिँ एउटा को मामा
तम्बुहरू गयो, तम्बुहरू गयो।
अस्ति गएको बाटो चाहिँ अम्मा हो जङ्गल गएको जस्तो भयो त यो त। अन्त गोविन्दले धोका। यो चाहिँ 6 नम्बर हो, यो चाहिँ सोमकार दाजुको घर हो। अन्त हामी चाहिँ पहिला स्कुल, प्राइमेरी स्कुल जाँदाखेरि चाहिँ यही बाटो भएर स्कुल जान्थ्यौँ है। अन्त
बेला पनि आउनु भएको दादा,
यस्तो मिस हुन्छ नि अब यो बाटोहरूलाई चाहिँ।
माइला पो गएको त।
दादा
अनि गोविन्द तँसँग पो आउँछु भन्दै।
अहिले के भन्छ, सुतेको भन्छ अन्त?
सट्टको आउनु नि हौ, आमा हो सट्टको।
यताबाट ठिक छ हौ, अघि जान्दा मा उताबाट गयो।
सुतेको भने म त रेडी हुँदै थिएँ के मामाहरू आयो नि त।
हो, हिँड्नु गाह्रो हुन्छ नि।
दाजु है, यता निक्लिनु, अप्ठ्यारो छ यता। यताबाट हुन्छ, त्यही सोच्छु पनि।
यताबाट त नजानु, पुरा बाटो अप्ठ्यारो छ,
त सिधै निस्किनु, म त्यही सोच्छु, यताबाट नजाऊँ अघि जाँदा पनि गएर कस्तो अप्ठ्यारो रहेछ बाटो,
पुरा अप्ठ्यारो छ बाटो। मलाई चाहिँ उतापट्टिबाट हिँड्नु मन परिरहेको छ हौ, अप्ठ्यारो छ है।
अप्ठ्यारो छ।
ल हुन्छ। यो चाहिँ हामी पहिला स्कुल, प्राइमेरी स्कुल पढ्दाखेरि चाहिँ अहिले जुन दादा क्रस हुनुभयो उहाँको पापा चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, साथै मामा हो, साइनोमा चाहिँ मामा हो, तर हाम्रो हेड सर पनि हुनुहुन्थ्यो। अन्त यो बाटोहरूलाई चाहिँ धेरै मिस गर्छु कि अहिले 40को उमेर भइसक्यो है। अब कति कति मेमोरी छ नि त अब यो जग्गाहरूको, यो बाटोहरूको चाहिँ हाम्रो चाहिँ। अन्त यो पल्लोपट्टि चाहिँ हाम्रो गाउँ थियो पहिला, अहिले चाहिँ सबै नै छोडिसकेको छ त्यो गाउँलाई चाहिँ, किनभने पहिरोको डरले गर्दाखेरि के के त्यस्तै हो, पहिरोको मेन त पहिरोको डर हो। अहिले त हेर्नु न पुरा जङ्गल भइसकेको छ। तर भए पनि हजुरहरूलाई मेरो भिडियोमा चाहिँ देखाउनु पऱ्यो मेरो गाउँ पहिलाको म बसेको, म हुर्केको जग्गा कस्तो थियो भनेर कभर गर्नु पऱ्यो भनेको बाटो नै छैन अरे। अब बाटो नै नभएपछि फेरि जबरजस्ती गरेर जानु गएर भिडियो कभर गर्नु पनि सक्दिनँ होइन। अन्त यो बाटो चाहिँ रहेछ, किनभने यो बाटो चाहिँ तल्लो गाउँको मान्छेहरू हिँड्छ, 6 नम्बरकोहरू हिँड्छ, यो चाहिँ अलिकति राम्रो रहेछ। अन्त यो जग्गा चाहिँ फेरि एकदम शुद्ध जग्गा हो। यो चाहिँ यहाँ चाहिँ हामीले देवीथान हरेक साल देवीथानको पूजा, देवीको पूजा गर्छ। अन्त हेर्दा यस्तो छ, अँध्यारो जङ्गल जस्तो देख्नुहुन्छ, तर यो जग्गामा चाहिँ एकदम सत्य छ, केही न केही सत्य छ। अन्त त्यही हो, हजुरहरूलाई हामी स्कुल जाँदाखेरि फुल चढाएर ढोकेर निस्किने कुरोहरू पनि देखाउँछु, त्यसलाई पनि कभर गरेर कभरमा लिन चाहन्छु, कोसिस गर्छु। अन्त भिडियो चाहिँ त्यसरी नै कभर गर्दैछु। आजको भिडियो चाहिँ मैले आफ्टरनुनदेखि स्टार्ट गरेको छु, फेरि पनि हजुरहरूलाई भन्दैछु, मिहिनेत गरिरहेको छु तपाईँहरूलाई, हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि। यदि तपाईँहरूले मेरो भिडियो हेरेर अलिकति पनि खुसी हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, ताकि अरू भएकोमा पनि पुगोस् होइन, तपाईँहरू जस्तो मान्छे सपोर्टरहरू भएकोमा अरू भएकोमा पनि पुगोस् भन्दै अब यो जग्गामा चाहिँ हेर्नुहोस् न, जो पनि जान्छ केही न केही समर्पित भनौँ न अब चढाएर जान्छ। यहाँ चाहिँ यसरी यसरी गर्नुहुन्छ जो कहिले पनि। यो जग्गा चाहिँ यति सत्य छ कि अब के भन्नु। अब यहाँबाट चाहिँ पानी, अझै एउटा कुरो, अब यो भित्रभित्र चाहिँ पूजा पुरा हुन्छ। अब यो चाहिँ साले नै हुने जग्गाहरू हो। अब त्यो भित्रै पसेर त देखाउनु सकिनँ भित्रभित्र कस्तो छ भनेर, तर यो हामी चाहिँ देवीथान यहाँबाट देख्ने रहेछ अलिकति। यहाँनिर चाहिँ मेन मन्दिर छ यहाँनिर चाहिँ। अन्त यहाँ अझै एउटा कुरो छ, यो जग्गाहरू चाहिँ पुरा यो मामाको जग्गाहरू, यो जग्गाहरू चाहिँ हेर्नुहोस् न दबिएर कस्तो भएको छ। यहाँदेखि नै घर थियो हाम्रो, हनुमान डाँडा भनेपछि चाहिँ यहाँदेखि नै स्टार्ट हुन्थ्यो होइन। अन्त यो जग्गा चाहिँ पानीको सोर्स भएको जग्गा हो, गोरूँगधारा भन्छ। गोरूँगधारा हजुरहरूले अरूको मुखबाट पनि सुन्नुभएको होला। पानी हेर्नु न कस्तो दामी चाहिँ पानी आउँछ, अनि साथै कस्तो मिठो पानी चाहिँ छ यो पानी चाहिँ। अब कतिवटा पाइप तानेको छ, हजुरहरूले देख्नुहुँदैछ साथीहरू भिडियोबाट नै होइन। यो पानी चाहिँ एकदम शुद्ध पानी, चोखो पानी मानिएको छ। अहिलेसम्म पनि खान्छ सिरबारी तल्लो गाउँहरूले खान्छ अहिले चाहिँ यो पानी चाहिँ। पहिला हामी हुँदाखेरि हामी पनि आउँथ्यौँ नुहाउनु सुहाउनु त्यसो भने। अन्त त्यो हो, अब यो जग्गाहरू चाहिँ पुरा हामी खेल्ने हुर्केको जग्गाहरू हो। त्यसरी नै सुसुम कल। अन्त त्यस्तै छ। अब आइपुग्न आँट्यौँ हामी तल्लो गाउँ, जुन घरमा चाहिँ मरौ परिरहेको छ त्यो जग्गामा चाहिँ आइपुग्न आँट्यौँ। केटाहरू अगाडि बढिरहनु भएको छ, हेर्नुहोस् न झोडी भइसक्यो। अब यो जग्गाहरू चाहिँ ऊ यहाँ माथि चाहिँ मामाको घर चाहिँ छ एउटा, बिगारेको छैन, तर उहाँहरू पनि सिफ्ट गरिसक्नु भएको हो। माइला मामा, मेरो माइला मामाहरू चाहिँ अहिले माथि नै घर बनाएर, तर यो घर पनि बिगारेको छैन। अनि अब यो चाहिँ बनुकाहरूको, बन्टी देनुका नानाहरूको, रबिन मामाहरूको जग्गा हो। अनि यो चाहिँ रोहितको जग्गा हो, रोहित अमितहरूको। अन्त अहिले पनि रुखहरू दामी दामी रहेछ। त्यस्तै छ। अब चाहिँ हामी तल्लो गाउँलाई टेक्यौँ। अब त्यो मात्र, यो माथिल्लो, यो जग्गाको माथिल्लोपट्टि चाहिँ हाम्रो गाउँ थियो होइन। अब योदेखि ओह्रालो चाहिँ फेरि तल्लो गाउँ स्टार्ट हुन्छ। हामी अहिले चाहिँ मरौँ, सानो भाइ मरेको हो बिचरा, 30-31 वर्ष पनि पुगेको थियो कि थिएन। अन्त उसको चाहिँ सानो किराले टोकेको न्युमा खालि भन्छ भन्नेले मैले सुन्दाखेरि चाहिँ त्यसरी सुनेँ होइन। कहाँसम्मको सत्य छ म त उनीहरूको घर परिवारलाई नै थाहा होला, तर मैले सुन्दा चाहिँ त्यसरी सुनेको, सानै उमेरमा बितेको छ बिचरा भाइ। अन्त आज चाहिँ उसको फ्युनरल हो, लास्ट फाइनल फ्युनरल हो। त्यसले गर्दाखेरि चाहिँ हामी आइराखेको छौँ। काका अन्त पुगेर आउनुभएको, हामी त भर्खर जाँदैछौँ। यता चाहिँ काका हुनुहुन्छ हाम्रो, बुदाङ काका। अन्त यहाँ पनि घरहरू थियो। अन्त त्यस्तै हो।
अझै पनि छ घरहरू।
पहिला चाहिँ
अस्ति आएको जानुभयो, अब त भर्खर झर्दैछ। यता चाहिँ माइजूहरू आउनु हुँदो रहेछ, गएर पनि आउनु भएको होला हो माइजू।
फुटाउनु न।
के हुन्छ देखाउँदा चाहिँ यता भाउजू। अन्त त्यही छ साथीहरू। अन्त अब हामी आइपुग्न आँटे, पुगेर के हुन्छ कसो हुन्छ त्यो पनि म कभर गर्ने कोसिस गर्छु। अन्त हेरौँ के हुन्छ होइन। त्यहाँभित्रको त बनाउनु सक्दिनँ किनभने अब त्यो परिरहेको घर हो नि त, दुःख परिरहेको घर भए पनि अलिअलि खिच्नु सक्यो भने चाहिँ खिचेर देखाउँछु। यो पल्लोपट्टि देखेको चाहिँ सिरबारी हो यो जग्गाहरू चाहिँ। अन्त ऊ माथि यहाँबाट देख्दो रहेछ, यहाँ माथि देखेको चाहिँ 6 नम्बरहरू हो। अन्त यो चाहिँ सिरबारी चाहिँ यता छ। यहाँ चाहिँ मेरो दिदी कान्छी दिदी पनि बिहा भएको भयो भने त्यतैबाट घुमेर जानुपर्छ होला। अन्त यो चाहिँ तल्लो गाउँ। अब तल्लो गाउँ पनि अलमोस्ट सकिसकेको छ, कम्ती घरहरू छ, प्रायः प्रायः माथि माथि सरिसक्यो नि त होइन। अन्त त्यस्तै भइरहेको छ। मेरो त गरम हेर्नु पसिना कस्तो झर्छ त, पसिना हेर्नु ए पुरा निस्किन्छ मलाई।
कर्ण।
जित भाइको फोटो अलिकति
ब्रेकेटमा लगाउनु कि लेख्नु लगाउँ न।
6 नम्बर। म त
यस्ता म्याटर मेरो। अब चाहिँ निस्क्यौँ हामी यहाँबाट चाहिँ। अन्त यहाँ केटाहरू अगाडि अगाडि छ। अब चाहिँ हामी सिरबारी भएर, सिरबारी निस्किएर सिरबारी उकालो रोडै रोड भएर जानेवाला डिसाइड गऱ्यौँ। सो यहाँ पछाडि पनि आउँदैछ आउनेहरू। सो हाम्रो ग्रुपको 5जना चाहिँ स्टिल 5जना नै निस्क्यौँ यहाँबाट। ओ दा मन्दिप दा, चाउमिन दामी बनाएको थियो त, दामी भएको थियो त है। चाउमिन मिठो थियो है। के अरे
मासु त अलिक डराएको।
माइला दाले भनेको चाहिँ, उहाँ दाले भनेको चाहिँ मासु चाहिँ अलिक डरेको थियो अरे। अब के गर्नु अब त्यस्तो। चाउमिन मिठो लाग्यो मलाई त, तर है।
खाना पनि सिकाएको अन्त।